नमस्ते सबैजनालाई, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज यसो वाकिङ निस्केको छु है। वाकिङ जान भनेर त म निस्किहालेँ, तर म यहाँ आउँदा आउँदा चाहिँ मेरो माइन्ड चेन्ज भयो क्या। वाकिङ जाने भनेको चाहिँ खासमा म यतातिर हो, यतातिर हो म वाकिङ जाने भनेको चाहिँ खासमा यहाँबाट खोलाको त्यो डाँडा डाँडै। तर म यहाँ आउँदा आउँदा चाहिँ ठ्याक्कै नजिकै यहीँनिर चाहिँ हाम्रो मिस्टर स्याङ्गी दाई, हाम्रो स्याङ्गी दाईको रुम नजिकै चाहिँ म आएँ। म चाहिँ स्याङ्गी दाईको आज छुट्टी छ, के गर्दै हुनुहुन्छ यसो म चाहिँ स्याङ्गी दाईको भएको ठाउँमा चाहिँ जाने सोच बनाएँ है त। स्याङ्गी दाईको घरको मुनि आइसकेँ, तिन तला भन्छ है। म स्याङ्गी दाईलाई चाहिँ रुमको डोर लक चाहिँ घन्टी बजाइदिन्छु, दाइले खोल्नुहुन्छ कि हुन्न। अनि हेरौँ है त त्यो दाइ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ है त। यहाँ हो। ल, मैले त्यस थिचिदिएँ, दाइले ओपन गर्नुहुन्छ कि हुँदैन है त, हेरौँ। ढोका चाहिँ खुलिसक्यो, दाइले जान्छु म, के गर्नुहुन्छ दाइले हेरौँ है त। यो फ्लोरमा आइसकेँ होइन, अब हेरौँ है त दाइको, हेरौँ है त। ढोका चाहिँ लक छ कि छैन पनि, लकै रहेछ। ल, लोकेट आमामा, दाइको पारा चाहिँ यस्तो रहेछ बस्ने। ल हेर्नुहोस् है, एक्सपोज भयो है दाइको आज पारा चाहिँ है, यस्तो रहेछ है दाइको पारा चाहिँ। ल हेर्नु, के गर्दै दाइ तपाईँ? हँ? के गर्दै त नि तपाईँ?
यत्तिकै।
के गर्दै त नि यहाँ?
यही भइरहेछ क्या त्यहाँ।
के भइरहेछ त नि यहाँ? तपाईँले खाटसाट सब फालेर है। ल ठिक छ, ल ठिक छ।
के गर्दैछौ तिमी अनि?
म यत्तिकै यसो वाकिङ गइरहेको थिएँ। म चाहिँ यसो वाकिङ गइरहेको थिएँ, अनि ठ्याक्क बाटोमा आउँदा चाहिँ माइन्ड चेन्ज भयो मेरो। स्याङ्गी दाइको छुट्टी छ आज, यसो जानु पऱ्यो भनेर चाहिँ आएको कि दाइ। आमा, यो आर्ट चाहिँ बवाल छ फेरि दाइको है, यो चाहिँ। आम्बो, चाहिँ खतरा हुन्छ क्या है, यस्तो चिजहरू हुन्छ यहाँ हेर त है। आम्बो, यो गिटार चाहिँ हाम्रो स्याङ्गी दाइले बनाउनु भएको है। के अरे, के भन्छ अरे, ओन मेड हो कि के भन्छ त्यसलाई? एकछिन है, ह्यान्डमेड। एकछिन बिस्तारै। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो स्याङ्गी दाइले, उहाँ हो, खै त हेर्नु त।
गिटारको त फेरि
उहाँ हो है बनाउने मान्छे चाहिँ। फेरि यहाँ हेर्नुहोस्, यो सब एभ्रिथिङ, एभ्रिथिङ यो सबै बनाएको चाहिँ दाइले आफैले, यो किनेको होइन।
नेपालबाटै लिएर आएको।
यसको बारेमा केही भनिदिनु न दाइ तपाईँले ल।
यो चाहिँ मैले झन्डै झन्डै होइन, धेरैचोटि यसलाई चाहिँ एसेम्बल गरेर चाहिँ बनाएको हो क्या। अनि यसको चाहिँ स्विचहरूमा चाहिँ धेरै अपडेट छ क्या। यहाँ हेर न, मैले यहाँ धरी राखेको छु होइन, यो छ, अनि यो छ, यो छ, इच एन्ड एभ्रिथिङको चाहिँ तिम्रो फङ्सन्स चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट छ क्या।
हो। जे नि धरानतिरको मान्छेहरू चाहिँ म्युजिकमा चाहिँ खतरा हो कि फेरि है। भनौँ न जोन चामलिङलाई, अनि अरू के पूर्ण राईदेखि लिएर अरू के अरे, अर्को के थियो अरे दाइ, अरू लेजेन्डै खतरा?
सबिन राई।
सबिन राई, सबैजना चाहिँ खतरै खतरा। अनि हाम्रो स्याङ्गी दाइ पनि खतरै हुनुहुन्छ। आमा, पार्टी यो हेर्नु नि, यो सबै त म्युजिककै लागि होइन?
यहीँ किनेको यिनीहरू चाहिँ।
आमा, यो चाहिँ, यो सबै चाहिँ पुरानो नेपालबाट ल्याएको।
पेडलहरू चाहिँ नेपालबाट।
दाइ चाहिँ म्युजिकमा दाइ पनि क्रेजी हुनुहुन्छ है दाइ चाहिँ है।
त्यही भएर भर्खर भर्खर यहाँ अलिअलि यसो सिक्दैछु।
सिक्दै हुनुहुन्छ, तर गिटार चाहिँ फेरि गिटार बनाउनु चाहिँ प्रोै हो है दाइ फेरि। यदि कसैलाई दाइ नेपाल आएको बेलामा गिटार बनाउनु पऱ्यो भने चाहिँ दाइलाई है त।
यस, यस, अफकोर्स। एकदमै हुने सक्दोमा होइन, फ्री अफ कस्ट नै बनाइदिन्छु म।
वा, ल है त।
त्यस्तो त गर्छ नि त सबैले। तर मेरो चाहिँ सर्भिस त अब कमन भयो, गरिहाल्छ त्यो, अब गर्नु पनि पर्छ अब स्टोरहरूले पनि, अनि पर्सनल्ली पनि मान्छेले सर्भिसमा त लान्छ नि त गिटार त। तर मेरो चाहिँ मेन फोकस चाहिँ मोडिफाई क्या, अपडेट क्या, अब कसरी पिकअपलाई चाहिँ अपडेट गर्ने क्या। जस्तै अब नर्मल गिटार हो, तर त्यसलाई नै तलमाथि कसरी गर्ने होइन। अब गिटार बजाउने मान्छेहरूले बुझ्छन् अब त्यो गिटार अपडेट भनेपछि, अरू भनिराख्नु पर्दैन। त्यो चाहिँ मेरो चाहिँ मोस्ट प्रायोरिटी हो क्या, सर्भिसिङ भन्दा पनि।
सही हो, सही हो।
सर्भिसिङ त it's okay, servicing त नर्मल्ली त्यो नथिङ।
अनि तपाईँले आफ्नो शरीरलाई पनि खतरै सर्भिस गर्नुहुन्छ जस्तो छ। अनि त्यो साइडको बोतल चाहिँ के हो दाइ?
पानी खाने हो कि?
पानी हो कि रक्सी नै हो?
पानी खान्छु म।
पानी खानुहुन्छ, रक्सी खानुहुन्न? आमा, ल ठिक छ, ल ठिक छ है त। ल, आज दाइको रुममा आइयो। दाइ र म चाहिँ अझै एकछिनमा अझै हामी चाहिँ कन्टिन्यू हुन्छ है, अझै कन्टिन्यू हुन्छ दाइ र म, अझै धेरै चिजहरू हुन्छ, तपाईँहरूलाई एड गर्दैछौँ। ल हस्।
Stay tuned, guys.
आज हामी दाजुभाइ चाहिँ धेरै टाइम स्पेन्ड गरियो। मेरो फेसबुक र इन्स्टाग्राममा धेरै प्रब्लम थियो, सेटिङहरू धेरै मिलाउनु पर्ने थियो, दाइले मलाई धेरै हेल्प गर्नुभयो।
त्यही त नि, अलि उसको चाहिँ पहिला चाहिँ त्यो सायद उसले उसको एकाउन्ट चाहिँ प्राइभेट गरेको रहेछ। अनि त्यही कारणले गर्दा चाहिँ अनि उसको भिडियोहरूमा चाहिँ अलिकति पोस्ट गर्नुमा चाहिँ अलिक उसलाई प्रब्लम भइरहेको रहेछ। अनि सो बट उसले अब भर्खर भर्खर हो नि त उसले भिडियो बनाउँदै गरेको, त्यही भएर अब मान्छेहरूले कतिले सोच्ला नि त, अलिक अर्कै तरिकाले, त्यसरी नसोच्नु होला। अब हरेक कुराहरू स्लोली ग्रो हुँदै जान्छ होइन। कति कुराहरूमा भाइलाई अब एक्सक्युज दिएर पनि सपोर्ट गरिदिनु होला केटालाई।
सी यु है त।
ल ल ल, गुड नाइट मेरो भाइ, गुड नाइट।
स्याट्ट दाइकोमा चाहिँ यहाँ दामी छ है यो चाहिँ। ल ल, अब म चाहिँ गएको है त। ल, दाइकोबाट फर्किँदा फर्किँदा राति नै भइहाल्यो, रात पऱ्यो। आज वाकिङ त्यस्तै भइहाल्यो। अब भोलि चाहिँ मेरो छुट्टी छ, भोलि चाहिँ फुल्ली वाकिङ हुन्छ। अनि भ्लगिङहरू त अफकोर्स आइहाल्छ भिडियो त है। हस्, thank you, keep supporting me है।